क्लास 9 अप्सनल म्याथ्सको कम्प्लिट कोर्स भिडियो चाहिँ मैले हाल्दै आएको छु र त्यसमा चाहिँ आज हामीले पढ्दैछौँ च्याप्टर 1बाटै अल्जेब्रा। र अल्जेब्रामा हामीले अस्तिको क्लासमा चाहिँ हामीले के पढ्यौँ भन्दा यो रिलेसन एन्ड फङ्सनबाट हामीले अर्डर्ड पेयरसँग रिलेटेड को क्लास चाहिँ हामीले गरिसक्यौँ है त। र आजको क्लास चाहिँ हुन्छ हाम्रो 1.1.2, यो चाहिँ कार्टिसियन प्रडक्टसँग रिलेटेड भिडियो हो है, कार्टिसियन प्रडक्ट। ल, आजको भिडियोमा चाहिँ हामीले कार्टिसियन प्रडक्ट भनेको के हो, त्यसपछि यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ र त्यसै गरी चाहिँ अब योसँग रिलेटेड केही एक्जाम्पलहरू पनि हेर्छौँ र बुकबाट कम्प्लिट सोलुसनको भिडियो पनि मैले राखिदिन्छु है त। ल, अब हामी सुरु गरौँ है त। ल, कार्टिसियन प्रडक्ट भनेको चाहिँ के हो त भन्दा सुरुमा मैले एउटा एक्जाम्पल दिएँ, त्यो भयो भने हजुरलाई बुझाउन सजिलो हुन्छ है त। ल, हजुर एउटा पार्टीमा जाँदै हुनुहुन्छ होइन, हजुरले चाहिँ सर्ट र प्यान्ट लगाएर जानुपर्ने भयो, यता सर्ट यो प्यान्ट होइन, सर्ट र प्यान्ट लगाएर जानुपर्ने भयो र हजुरसँग चाहिँ कलर कम्बिनेसनहरू छ, जस्तै ब्ल्याक हुनसक्छ होइन, व्हाइट होइन, यो दुइटै सर्ट पनि हजुरसँग ब्ल्याक व्हाइट र अब रेड भनौँ होइन तिनवटा छ र प्यान्ट पनि हजुरसँग तिनवटा छ भने हजुरले पोसिबल कम्बिनेसनहरू चाहिँ के के गर्न सक्नुहुन्छ त। जस्तै अब तपाईँले अब यो ब्ल्याक सर्ट लगाउन सक्नुभयो होइन, अथवा व्हाइट सर्ट लगाउन सक्नुभयो, अथवा चाहिँ रेड सर्ट पनि लगाउन सक्नुभयो। त्यसरी प्यान्टमा पनि हजुरसँग त्यही चोइसहरू हुन्छ होइन त, ब्ल्याक प्यान्ट पनि लगाउन सक्नुभयो अथवा व्हाइट प्यान्ट पनि लगाउन सक्नुभयो अथवा रेड प्यान्ट पनि लगाउन सक्नुभयो होइन त। भनेपछि यसले के चाहिँ देखायो त भन्दा सबै पोसिबल कम्बिनेसनहरू के के हुनसक्छ त होइन, हो यही सबै पोसिबल कम्बिनेसनहरूलाई नै हामीले के भन्छौँ त, यो कार्टिसियन प्रडक्ट भनेर भन्छौँ है त। ल, भनेपछि अब यसको डेफिनेसन लेखौँ है त। यसलाई जस्तै सेट ए बी भन्ने हो भने के हुने रहेछ त, Cartesian product of two sets A and B होइन, दुईटा सेटहरूको हुने भयो। र यसलाई चाहिँ कसरी डिनोट गरिन्छ भन्दा denoted by A cross B भनेर पढिन्छ है त यसलाई। र ए क्रस बी भनेको Cartesian product of A and B भनेर बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ के हो त, is the कस्तो खालको set, set of all possible ordered pairs X Y. Ordered pair हामीले पढिसक्यौँ फर्स्ट पार्टमा। र ए क्रस बी भनेको चाहिँ सबै जस्तो shirt black, shirt white, shirt red होइन, त्यसरी pant black, pant white, pant red भनेको set of all possible ordered pair भयो होइन। भनेपछि यो चाहिँ कसरी लिनु पऱ्यो भन्दा where the first element X is taken from set A and second element Y चाहिँ सेट B बाट लिनु पर्यो है त। Second element Y is taken from set B भनेपछि यो चाहिँ भयो हाम्रो कार्टिसियन प्रडक्टको के त डेफिनेसन होइन। भनेको सेट A बाट फर्स्ट एलिमेन्ट, B बाट सेकेन्ड एलिमेन्ट यक्समा Y को अल पोसिबल अर्डर्ड पेयरहरूलाई नै हामीले के भन्ने रहेछ, कार्टिसियन प्रडक्ट होइन त। भनेपछि अब यसको जस्तै यसलाई अब सेट बिल्डर फर्ममा पनि लेख्न भन्न सक्छ होइन। अब सेट बिल्डर फर्ममा लेख्नु पऱ्यो भने चाहिँ यसलाई कसरी लेख्ने त भन्दा हामीले के भन्यौँ, अल पोसिबल अर्डर्ड पेयर होइन त। भनेपछि ए क्रस बी भनेको चाहिँ सबै अर्डर्ड पेयरहरू यक्स कमा why, तर कस्तो खालको भन्दा यक्स चाहिँ एमा हुनु पर्यो होइन, र वाइ चाहिँ केमा हुनु पर्यो फेरि बीमा हुनु पर्यो होइन त। भनेपछि यही नै हो हाम्रो कार्टिसियन प्रडक्टको सेट बिल्डर फर्ममा चाहिँ हाम्रो कार्टिसियन प्रडक्टको डेफिनेसन भनेको चाहिँ यही हो है त। र अब यसमा यो कार्टिसियन प्रडक्टलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि चारवटा डिफ्रेन्ट वेमा चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ है त। ल, अब त्यो पालै पालो त्योहरू पढौँ है त। रिप्रेजेन्टेसन अफ कार्टिसियन प्रडक्ट।
र यसमा यो कार्टेसियन प्रडक्टको डेफिनेसनसँगै एक्जाम्पलहरू पनि सोधिरहेको हुन्छ हजुरलाई। र त्यो एक्जाम्पलको लागि चाहिँ मैले रिप्रेजेन्टेसनमा चाहिँ एउटा एक्जाम्पल दिएर हजुरलाई त्यहीबाट क्लियर गराउँछु है त एक्जाम्पल। ल, रिप्रेजेन्टेसनमा चाहिँ हाम्रो मेन चारवटा चाहिँ रिप्रेजेन्टेसनहरू हुन्छ। फर्स्टमा चाहिँ के हुन्छ भन्दा टेबुलेसन फर्ममा, टेबुलेसन फर्म अथवा टेबुलेसन मेथड भन्छ है त। ल, यो टेबुलेसन मेथड भनेको चाहिँ कस्तो भन्दा, ल सुरुमा हामीले दुईटा के त दुईटा सेटहरू लियौँ है त। जस्तै ए भनेको चाहिँ 1, 2 भनेर एउटा सेट लियौँ, त्यसपछि बी भनेको चाहिँ 3, 4, 5 भन्ने है त। भनेदेखि अब हामीले ए क्रस बी चाहिँ निकाल्न ट्राई गरौँ है त। ल, अब सुरुमा टेबुलेसन मेथडमा चाहिँ कस्तो हुन्छ भन्दा यता रोमा चाहिँ हामीले सेट ए राख्छौँ र कोलममा चाहिँ हामीले सेट बी राख्छौँ। एमा के के छ त 1 र 2 छ हैन, भनेपछि यो ए भयो। त्यसै गरी बीमा चाहिँ के के छ त्यो हामीले यहाँ राख्छौँ है। ओके सरी, ल त्यसपछि बीमा के के छ त्यो चाहिँ हामीले यहाँ राख्छौँ है त। ल बीमा के के छ त 3, त्यसै गरी 4 छ, त्यसै गरी 5 छ है। ल ल यता ए को भ्यालु यता बी को भ्यालु। अब हामीले के भन्यौँ, set of all possible ordered pair भन्यौँ र यसमा फर्स्ट एलिमेन्ट चाहिँ एबाट लिनु पऱ्यो, सेकेन्ड एलिमेन्ट बीबाट। भनेपछि अर्डर्ड पेयर बनाउँदै के बन्दो रहेछ भनेपछि यो 1 यहाँबाट 3 यहाँबाट, त्यसै गरी 1 यहाँबाट 4 यहाँबाट, त्यसै गरी 1 यहाँबाट 5 बीबाट। त्यसै गरी यो फर्स्ट एलिमेन्ट सेट एबाट अब 2 हुने भयो, त्यसै गरी बीबाट सेकेन्ड एलिमेन्ट 3 हुने भयो, त्यसै गरी 2 4 हुने भयो, त्यसै गरी 2 5 हुने भयो हैन। यसैलाई चाहिँ हामीले भन्छौँ टेबुलेसन मेथडबाट ए क्रस बी निकालेको है त। भनेपछि ए क्रस बीमा चाहिँ के के भयो त त्यसको एलिमेन्टहरू, भनेपछि ए क्रस बी भनेको एउटा सेट हो। अब त्यो सेटको एलिमेन्टहरू चाहिँ के के हुने भयो त 1, 3, त्यसै गरी 1, 4, त्यसै गरी 1, 5 हुने भयो हैन, र त्यसै गरी 2, 3 हुने भयो, अनि फेरि 2, 4 हुने भयो र 2, 5 हुने भयो हैन त। यो सेटलाई नै हामीले Cartesian product of A and B भनेर भन्छौँ, ए क्रस बी है त। ल अब यसै गरी नम्बर 2 मा चाहिँ हाम्रो के हुन्छ अर्को म्यापिङ मेथडबाट पनि हामीले देखाउन सक्छौँ है त। म्यापिङ मेथड भन्छ। अब यो चाहिँ कस्तो हो भन्दा अघि हामीले देखाइसकेको जस्तै हो। जस्तै यहाँ चाहिँ सेट ए भनेर देखाउँछौँ हामीले र यहाँ चाहिँ हामीले के देखाउँछौँ त सेट बी भनेर देखाउँछौँ है। र अनि सेट एमा अब के के एलिमेन्टहरू छ त 1 र 2 हैन। सेट एमा 1 र 2 छ, सेट बीमा 3 4 5 हैन। अब हामीले सबै पोसिबल पेयरहरू चाहिँ बनाउने भनेपछि 1बाट 3मा जान सक्छ, 1बाट 4मा जान सक्छ, 1बाटै 5मा जान सक्छ हैन। र त्यसै गरी 2बाट पनि 2बाट 3मा जान पायो, 2बाट 4मा जानु पायो र 2बाटै 5मा पनि जानु पायो हैन त। भनेपछि हाम्रो टोटल कतिवटा त्यो एलिमेन्टहरू हुने भयो त भनेपछि योबाट पनि हामीले ए क्रस बी भनेर निकाल्यो भने के के हुने भयो त 1बाट एकचोटि 3मा गयो, त्यसरी 1बाट 4मा गयो, त्यसरी 1बाट 5मा गयो, त्यसरी 2बाट 3मा गएको छ र 2बाट 4मा गएको छ र 2बाट 5मा पनि गएको छ हैन त। भनेपछि यो मेथड हैन, जुनसुकै मेथडबाट गऱ्यो भने आउनुपर्ने त एउटै हो हैन, एउटै पनि आएको छ हैन। यो भयो टेबुलेसन र म्यापिङ मेथड हैन। त्यसै गरी अब थर्ड मेथड हुन्छ अर्को। यो थर्ड मेथडको नाम चाहिँ हुन्छ ट्री डायग्राम मेथड भन्छ है त यसलाई। अब यो ट्री डायग्राम मेथड भन्ने चाहिँ हामीले प्रोबेबिलिटीमा पनि यदि पढिसक्नु भएको छ भने चाहिँ सेम त्यही नै हो है, र पढ्न बाँकी छ भने चाहिँ त्यो कम्पलसरी म्याथमा आउँछ। ल अब यसमा चाहिँ के हुन्छ भन्दा सुरुमा ए को सबै भ्यालुहरू हामीले लिस्ट गर्छौँ। जस्तै एमा के के छ 1 र 2 छ हैन, र त्यसै गरी बीमा भएको भ्यालुहरू चाहिँ for each value of A चाहिँ हामीले लिस्ट गर्छौँ। जस्तै 1 को लागि 3 4 5 र त्यसै गरी 2 को लागि पनि 3, त्यसै गरी 4 र 5 हैन। यसरी लिस्ट गरिसकेपछि चाहिँ अब के गर्छौँ भन्दा यो 1बाट 3, 1बाट 4, 1बाट 5, त्यसरी 2बाट 3, 2बाट 4, 2बाट 5, यस्तो भइसकेपछि हाम्रो 1, 3 आउने भयो, 1, 4 आउने भयो, 1, 5 आउने भयो र फेरि 2 को लागि चाहिँ 2, 3, 2, 4 र त्यसै गरी 2, 5 आउने भयो होइन त। भनेपछि योबाट पनि हामीले ए क्रस बीको भ्यालु लेख्यो भने सेम अघि जे आएको थियो त्यही नै आउँछ है त। ल ल यसरी चाहिँ हामीले टेबुलेसन, म्यापिङ र ट्री डायग्राम फर्ममा चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्यौँ होइन त। भनेपछि अब अर्को फोर्थ मेथड हुन्छ, त्यसको लागि चाहिँ मैले यो भ्यालुहरू लेखिहालेँ है त। ल ल अब फोर्थ मेथड चाहिँ के हुन्छ त भन्दा ग्राफिकल मेथड हुन्छ है त। Graphical method. ल यसमा चाहिँ कस्तो भन्दा ग्राफमा चाहिँ हामीले रिप्रेजेन्ट गर्ने भनेपछि यसमा के के दिइरहेछ त, यो सेट ए र सेट बी दिइरहेछ। यसको लागि हामीलाई ग्राफ चाहिने हुन्छ है। ल यो ग्राफ छ एउटा। ल सेट ए र बीको भ्यालुहरू यहाँ लेखेँ मैले। ल यसमा चाहिँ कसरी प्लट गर्छौँ त हामीले भन्दा सुरुमा हामीले ए भनेको के हो त, फर्स्ट इलिमेन्ट। फर्स्ट इलिमेन्ट भनेको हामीले त्यो अर्डर्ड पेयरमा पढिसक्यौँ, यक्स कमा why भन्ने हुन्छ होइन अर्डर्ड पेयर भनेको। भनेपछि फर्स्ट इलिमेन्ट एबाट लिने हो भने यक्सतिर खोज्नु पऱ्यो, भनेको यक्सतिर अब ए भनेको के छ त 1 होइन। भनेपछि ए को भ्यालु 1, यक्सतिर 1 भनेको यो लाइनमा पर्ने भयो होइन, यक्स इक्वल टु 1 भनेको त यो लाइन हुने भयो। भनेपछि अब त्यो 1 हुँदा चाहिँ बीको भ्यालुहरू अब वाइतिर चाहिँ खोज्ने, भनेपछि वाइतिर 3 हुनु पऱ्यो, भनेपछि यो 1 3 होइन। त्यसै गरी अर्को 1 नै हुँदा अर्को 4 पनि छ र त्यसै गरी 1 नै हुँदा अर्को के पनि छ, 5 पनि छ होइन। भनेपछि यो के के भयो त 1, 3, त्यसरी यो 1, 4 र यो 1, 5 हुने भयो होइन त। भनेपछि त्यसै गरी अब फेरि अब ए को अर्को भ्यालुको लागि हेरौँ। ए को अर्को भ्यालु कति छ, 2, भनेपछि 2 एक्स इक्वल टु 2मा हेर्नु पऱ्यो, यो लाइनमा हेर्नु पऱ्यो र यो लाइनमा कति कति हेर्ने त भन्दा 3, 4 र 5। सेट बीमा के के छ, 3, 4 र 5। भनेपछि यहाँ 2, यहाँ तल 2 हुनु पऱ्यो, यता 3, 4 र 5मा होइन त। भनेपछि हाम्रो के के हुने भयो त 2, 3, त्यसै गरी 2, 4 र 2, 5। भनेपछि योबाट पनि कतिवटा आयो त 1 2 3 4 5 6वटै पोइन्टहरू आयो होइन। भनेपछि ठ्याक्कै अघि गरे जस्तै रहेछ। ल यसलाई मैले उता कपी गरिदिइहालेँ है त। ल ल यो थियो ग्राफिकल मेथडबाट पनि हामीले गर्न सक्यौँ होइन त। यति भएपछि ल ग्राफिकल मेथडबाट कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा पनि हामीले जानिसक्यौँ। अब चाहिँ हामीले यो यति भइसकेपछि हामीले एकचोटि ए क्रस बीको भ्यालु चाहिँ के के आयो त्यो लेखौँ है त। ल योबाट हामीले के निकाल्यौँ भन्दा ए क्रस बीको भ्यालु के के आउने रहेछ, 1, 3, 1, 4, 1, 5 र त्यसै गरी 2, 3, 2, 4 र 2, 5 होइन। र सेट ए र बीको भ्यालुहरू के के थियो त, यो भ्यालु मैले यहाँ नजिकै लेखेँ है। ओके ल भनेपछि अब यो भइसकेपछि हामीले अब के निकाल्न ट्राई गरौँ भन्दा बी क्रस ए को भ्यालु एकचोटि निकाल्नलाई ट्राई गरौँ त के आउँछ। बी क्रस ए भनेको चाहिँ कस्तो हो भन्दा सुरुमा बीको भ्यालु लेख्नु पऱ्यो, त्यसपछि ए को भ्यालु। ल टेबुलेसन मेथडबाटै गरौँ होइन, पहिला बी लेखौँ, त्यसपछि बीको भ्यालुहरू अब यसरी लेख्नु पऱ्यो होइन, र त्यसपछि ए को भ्यालुहरू चाहिँ यता लेख्नु पऱ्यो, 1 र 2 मात्र हुने भयो होइन ए को भ्यालु। ल ल ए को भ्यालु बीको भ्यालु भयो। भनेपछि अब हामीले पहिला चाहिँ के को बीको चाहिँ लिनु पऱ्यो, किन भन्दा बी क्रस ए छ भने बीको चाहिँ पहिला लेख्नु पऱ्यो। भनेपछि के हुने भयो 3, 1, यो हुने भयो 3, 2, यो हुने भयो 4, 1, यो हुने भयो 4, 2, यो हुने भयो 5, 1 र यो हुने भयो 5, 2 होइन त। भनेपछि हाम्रो के आयो त, सरी बी क्रस ए भनेको त के आइदियो 3, 1, 3, 2, 4, 1, 4, 2 र 5, 1, 5, 2 आयो होइन। भनेपछि अब यो कम्पेयर गर्नु त यहाँ के छ, ए क्रस बीमा चाहिँ के के छ 1, 3, 1, 4हरू छ, तर यसमा 3, 1 होइन 4, 1हरू छ। भनेपछि 1, 3 र 3, 1 एउटै हुन्छ त? हुँदैन होइन, किन भन्दा अर्डर पेयरमा अर्डर is very important भनेर मैले पार्ट 1मै भनिसकेको कुरा हो। भनेपछि अब हामीले के भन्नु पऱ्यो त यस्तो केसमा ए क्रस बी भनेको चाहिँ बी क्रस एसँग इक्वल हुँदो रहन्छ होइन त, बी क्रस एसँग इक्वल हुने रहन्छ है त।
यो कुरो चाहिँ तपाईँले थाहा पाउनु पर्यो है त। कार्टेसियन प्रडक्टहरू चाहिँ ए क्रस बी गर्दा बी क्रस ए हुँदैन है त। तर कुनै कुनै एक्सेप्सनल कन्डिसनमा चाहिँ के हुनसक्छ भन्दा यदि ए र बी भनेकै चाहिँ एउटै सेट भइदियो भने, अब जस्तै ए भनेको पनि 1, 2 र बी भनेको पनि 1, 2 भइदियो भने त के हुन्छ, ए क्रस बी निकाल्नु या बी क्रस ए निकाल्नु, त्यो निकाल्दा एउटै आइदिन्छ होइन। भनेपछि यस्तो कन्डिसनमा चाहिँ दुइटै इक्वल भयो भने चाहिँ कार्टेसियन प्रडक्ट इक्वल आउन सक्छ होइन यो कन्डिसनमा। तर जेनरल कन्डिसनमा चाहिँ दुईवटा कार्टेसियन प्रडक्टहरू इक्वल हुँदैनन् है त। ल, यति थाहा भइसकेपछि अब हामीले के चाहिँ गरौँ भन्दा अब कार्डिनालिटी अफ सेट भनेको चाहिँ number of set in any sorry number of element in any set हुन्छ होइन। भनेको कुनै पनि सेटमा भएको नम्बर अफ इलिमेन्ट भनेपछि यसमा ए क्रस बीमा कतिवटा इलिमेन्टहरू छ, 1 2 3 4 5 6वटा इलिमेन्ट होइन। ल, 6वटा भनेको सेट अफ अर्डर पेयर हो। कतिवटा अर्डर पेयर भन्दा 1 2 3 4 5 6वटा अर्डर पेयरहरू। र यसमा हामीले एमा चाहिँ कतिवटा इलिमेन्टहरू थियो त, 1 र 2 मात्र थियो होइन, भनेपछि दुईवटा थियो। र त्यसै गरी बीमा कतिवटा इलिमेन्टहरू थियो, 3 4 5 भन्ने युज गरेको थियो, भनेपछि तिनवटा इलिमेन्टहरू टोटल होइन। भनेपछि यसरी हेर्दा के हुने रहेछ, एन ए क्रस बी भनेको चाहिँ ए 3 2 4 6 हुन्छ हो। भनेपछि एमा भएको नम्बर अफ इलिमेन्ट इन्टु बीमा भएको है, यो मल्टिप्लाई है, इन्टु बीमा भएको नम्बर अफ इलिमेन्ट गऱ्यो भने चाहिँ कार्टेसियन प्रडक्टमा भएको नम्बर अफ इलिमेन्ट पनि आउने रहेछ है त। र त्यसै गरी बी क्रस एमा पनि कतिवटा इलिमेन्ट हो त, बी क्रस एमा पनि त्यही 6वटा इलिमेन्टहरू आएको हो, 1 2 3 4 5 6वटा इलिमेन्ट होइन। भनेपछि यसमा पनि त्यही होइन, नम्बर अफ इलिमेन्टको बेलामा चाहिँ दुइटैको इक्वल आउने रहेछ होइन। अब जस्तै ए भन्ने सेटमा चाहिँ 5वटा इलिमेन्टहरू थियो, त्यसै गरी बी भन्ने सेटमा चाहिँ हाम्रो 6वटा इलिमेन्ट थियो भने अब त्यसको Cartesian product A cross B निकाल्नु अथवा चाहिँ Cartesian product B cross A निकाल्नु होइन, यो दुइटा इक्वल हुँदैन, तर त्यसमा भएको नम्बर अफ इलिमेन्ट चाहिँ के हुन्छ, इक्वल हुन्छ, जुन भनेको एनए इन्टु एनबी हुन्छ। एनबी भनेपछि हाम्रो यसमा के हुने भयो त, 5 इन्टु 6 गर्दा टोटल 30वटा अर्डर पेयरहरू चाहिँ ए क्रस बी अथवा बी क्रस ए निकाल्दा आउने रहेछ है त, 30वटा इलिमेन्टहरू। ल, भनेपछि अब चाहिँ हामी एकचोटि सर रिभाइज गरौँ, त्यसपछि चाहिँ हामी इक्जाम्पलहरू चाहिँ सल्भ गर्नतिर जाउँ है त। ल, अब च्याप्टर 1 अल्जेब्रामा हामीले रिलेसन एन्ड फङ्सनमा अर्डर पेयर पढिसकेको भयो। त्यसपछि आज हामीले कार्टेसियन प्रडक्टको बारेमा पढ्यौँ। त्यो भनेको चाहिँ कस्तो हो भन्दा ए क्रस बीले डिनोट गरिन्छ र त्यो भनेको चाहिँ अल पोसिबल अर्डर पेयरहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ। यक्स कमा why भनेको अर्डर पेयर भयो, त्यो सम्भव भएको सबै अर्डर पेयरहरू भनेपछि तर कस्तो हुनु पर्यो, यो अघिल्लो सेटबाट फर्स्ट एलिमेन्ट र पछिल्लो सेटबाट सेकेन्ड एलिमेन्ट लिनु पर्यो होइन। त्यसलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने त्यो पनि हामीले जानिसक्यौँ। र त्यसपछि चाहिँ यो कार्टेसियन प्रडक्टलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ चारवटा मेथडहरू हुन्छ। सुरुमा टेबुलेसन मेथड, यसमा चाहिँ जुन पहिला जुन ए क्रस बी छ भने एलाई चाहिँ रोमा राख्नु पर्यो होइन, रो वाइज राख्नु पर्यो, र बीलाई चाहिँ कोलम वाइज राख्नु पर्यो होइन, बीलाई कोलम वाइज। र त्यो गरेर सुरुमा ए को एलिमेन्ट लेख्ने, त्यसपछि बीको एलिमेन्ट लेख्ने होइन। त्यो गरेर चाहिँ जति पनि हाम्रो सेट अफ अर्डर पेयर हुन्छ त्यसले नै ए क्रस बी दिन्छ। त्यसरी म्यापिङ डायग्राममा चाहिँ के गर्ने त भन्दा यताको सेट ए को एलिमेन्टलाई बीको भयभरको एलिमेन्टमा चाहिँ लिङ्क गरिदिने र त्यो गर्ने बित्तिकै ए क्रस बी आउँछ। त्यसरी अर्को मेथड हुन्छ ट्री डायग्राम मेथड भन्ने। यसमा चाहिँ एउटा ए को भ्यालुको लागि बीको सबै भ्यालुहरू र अर्को ए को भ्यालुको लागि पनि बीको सबै भ्यालुहरू राखेर हामीले अर्डर पेयरहरू निकाल्यौँ भने आइहाल्छ ए क्रस बी है त। त्यसपछि अर्को मेथड हुन्छ ग्राफिकल मेथड भन्ने। यसमा चाहिँ यक्सतिर भनेको सेट ए को चाहिँ इलिमेन्ट हेर्नु पऱ्यो होइन, यो यक्सतिर, र त्यसमा चाहिँ वाइमा भनेको सेट बीमा जति जति भ्यालुहरू छ त्यति त्यतिमा चाहिँ यो मार्क गर्दै जानु पऱ्यो होइन। र त्यति गरिसकेपछि ग्राफिकल मेथडबाट पनि हामीले ए क्रस बीलाई प्लट गर्न सक्छौँ है त। र त्यसपछि हामीले ए क्रस बी निकालिसकेपछि बी क्रस ए पनि निकाल्यौँ र हामीले चेक गर्दा के देखियो भन्दा ए क्रस बी भनेको बी क्रस एसँग इक्वल नहुने रहेछ भन्ने थाहा भयो है त। र त्यसै गरी कार्डिनालिटी अथवा चाहिँ number of element in A cross B भनेको चाहिँ के हुने रहेछ, number of element in A into number of element in B हुने रहेछ है त।
भनेपछि दुईटामा भएको नम्बरलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ कार्टेसियन प्रडक्टमा कतिवटा एलिमेन्ट हुन्छ भन्ने कुरा आउने रहेछ है त। ओके, ल यति भइसकेपछि अब हजुरले एक्जाम्पलहरू पनि मजाले सल्भ गर्न सक्नुहुन्छ होला है। ल, एक्जाम्पलमा चाहिँ दुईटा क्वेसनहरू राखिदिएको छु र यति दुईटा क्वेसनले चाहिँ हजुरको सबै एक्सर्साइजहरू र एक्जाममा सोध्ने क्वेसनहरू सबै कभर हुन्छ है त। ल, अब सुरुमा क्वेसन नम्बर 1 मै जाउँ। क्वेसन नम्बर 1 मा के दिइरहेछ, if A cross B, A cross B को भ्यालु दिएर चाहिँ हामीलाई के सोधिरहेको रहेछ, सेट ए र सेट बी सोधिरहेछ, त्यसै नम्बर अफ इलिमेन्ट सोधिरहेछ र त्यसै बी क्रस ए निकाल्न भनिरहेछ र बी क्रस एमा भएको नम्बर अफ इलिमेन्ट पनि सोधिरहेछ। भनेपछि ल यसलाई कसरी सल्भ गर्ने त भन्दा सुरुमा त गिभन हैन, के दिइरहेछ, ए क्रस बी को भ्यालु दिइरहेछ, कति दिइरहेछ भन्दा 1, 4, त्यसरी 1, 5, त्यसरी 1, 6 र 2, 4, 2, 5, 2, 6, 3, 4, 3, 5 र त्यसै गरी 3, 6 भनेर दिइरहेछ हैन त। भनेपछि अब कार्टेसियन प्रडक्टकै हामीले त्यो डेफिनेसन हेर्ने हो भने त्यसमा हामीले के भनेको थियौँ, ए first element x is taken from set A र second element y is taken from set B भनिरहेछ हैन। भनेपछि हामीले अब यसमा के लेख्नु पायौँ भन्दा सेट ए भनेको चाहिँ के हो त, set of all elements, all element भन्दा पनि फर्स्ट एलिमेन्ट है, set of first element of each order pair हैन। यहाँ भएको सबै अर्डर पेयरहरूमध्ये फर्स्ट एलिमेन्टहरू चाहिँ हामीले लिनु पर्यो भन्यो। भनेपछि फर्स्ट एलिमेन्टहरू के के छ त यहाँ हेर्नु त एकचोटि। फर्स्ट एलिमेन्ट यो 1 छ, यो पनि 1 रिपिट भयो, सेटमा रिपिट गरिँदैन हामीले हैन, भनेपछि 1 भयो, यहाँ पनि 1, त्यसपछि 2 पनि हुने रहेछ हैन, भनेपछि 1 एउटा 2 अर्को र त्यसरी 3 पनि युज भइरहेछ हैन फर्स्ट एलिमेन्टको रूपमा, भनेपछि 3 हो। यो चाहिँ भयो सेट ए हैन। भनेपछि सेट ए भनेको 1 2 3 आयो। र त्यसै गरी अब सेट बी भनेको चाहिँ के हुन्छ, सेट बी भनेको चाहिँ सेट अफ सेकेन्ड एलिमेन्ट हैन, सेकेन्ड एलिमेन्टहरूको चाहिँ सेटलाई हामीले सेट बी भन्यो। भनेपछि element of each order pair भनेपछि यसमा चाहिँ पछाडि भएको भ्यालुहरू लेख्नु पर्यो, जस्तै 4 छ, 5 छ, 6 छ, त्यसपछि रिपिट हुन्छ 4 5 6 4 5 र 6 भनेपछि 4 5 6 हुनु पर्यो हैन त। भनेपछि के आयो त, सेट ए को भ्यालु पनि आयो, सेट बी को भ्यालु पनि आयो। भनेपछि यसलाई चाहिँ हामीले यदि सेट बिल्डर फर्ममा लेख्ने हो भने कसरी लेख्न सकिन्छ त भन्दा set A is equal to यो यक्सको भ्यालुहरू हैन, अगाडिको भ्यालुहरू कस्तो त भन्दा यक्स कमा वाइ चाहिँ ए क्रस बीमा हुनु पर्यो हैन त। त्यसै गरी सेट बी भनेको चाहिँ कस्तो हो, वाइको भ्यालुहरू यक्स कमा वाइ चाहिँ ए क्रस बीमा हुनु पर्यो भनियो हैन त। भनेपछि यक्स कमा वाइ यो सबैलाई यक्स कमा वाइ मान्ने हो भने हैन, ए क्रस बीमा भएको जति सबैलाई भने यक्सको भ्यालुहरू चाहिँ सेट ए हुने भयो, वाइको भ्यालुहरू चाहिँ सेट बी हुने भयो है त। ल हामीले यो डेफिनेसन फर्ममा यसरी लेखेर अनि सेट लेख्दा पनि भयो, अथवा यसरी लेखेर अनि त्यो एलिमेन्टहरूलाई लिस्ट गर्दा पनि भयो है। म चाहिँ यो प्रिफर गर्छु है। ल त्यसपछि चाहिँ अरू केही सोधिरहेछ त त्यसमा जाउँ। त्यसपछि find the value of set A set B, ल त्यो त निकालिसक्यौँ। त्यसपछि एनए एनबी भनेको number of element in set A भने होइन, एनए भनेको कतिवटा छ त तिनवटा, भनेपछि 3 हुने भयो। एनबी भनेको चाहिँ number of element in set B भनेको यसमा पनि तिनटै हो, भनेपछि एनए एनबी आइसक्यो। अब अर्को के चाहियो, बी क्रस ए निकाल्न भनिरहेछ, भनेपछि बी क्रस ए निकाल्नु पऱ्यो भने सेट ए पनि थाहा छ, सेट बी पनि थाहा छ हैन। भनेपछि बी क्रस ए निकाल्नु छ भने यो भनेको सेट अफ अर्डर पेयर हो। र कस्तो भन्दा अब चाहिँ यहाँ बी अगाडि छ हैन, बी अगाडि छ भनेपछि फर्स्ट एलिमेन्ट चाहिँ के लिनु पऱ्यो, बीबाट लिनु पऱ्यो। भनेपछि फर्स्ट एलिमेन्ट बीबाट यो 4 हैन, 4 लिनु पऱ्यो र त्यसपछि एमा भएकोहरू राख्ने, 4सँग एमा भएको 1 2 3, अब एकचोटि 4सँग 1 राख्ने, अर्कोचोटि 4सँग 2 राख्ने, अर्कोचोटि 4सँग 3 राख्ने। त्यसपछि ए को एलिमेन्ट सकियो। त्यसपछि अब बी को अर्को भ्यालुमा जाने, अर्को भ्यालु कति छ 5 भनेपछि फर्स्ट एलिमेन्ट 5 राखिदिने, त्यसपछि ए को भ्यालुहरू रिपिट गर्ने 5, 1, 5, 2 र त्यसै गरी 5, 3 हुने भयो हैन। र त्यसै गरी अब फेरि बी को अर्को भ्यालु चेन्ज गर्ने 6 भनेपछि 6 सँग पनि 1 राख्नु पर्यो, त्यसै गरी 6सँग 2 राख्नु पर्यो र 6सँग 3 राख्नु पर्यो हैन। भनेपछि यसरी चाहिँ हामीले बी क्रस ए निकाल्न पनि सक्यौँ हैन। र त्यसपछि अर्को के सोधिरहेछ, number of element in B cross A भनेर सोधिरहेछ, अथवा cardinality of B cross A। यसमा काउन्ट गर्नु त 1 2 3 4 5 6 7 8 9 वटा भनेपछि इक्वल्स टु 9 भनेर भन्नु पर्यो हैन। अथवा चाहिँ यसलाई कसरी पनि निकाल्न मिल्छ, यो सिधै फर्मुला पनि थाहा छ हामीलाई, एनए इन्टु एनबी हैन, एनए इन्टु एनबी। अब एनए हामीलाई थाहा छ 3टा, एनबी पनि 3टा भनेपछि टोटल कति भयो त 9 वटा हैन त। एनबी क्रस ए भनेको 9 वटा। यसरी निकाल्दा पनि भयो अथवा डाइरेक्ट यहाँबाट काउन्ट गरेर 9 लेख्दा पनि भयो हैन। यसरी चाहिँ हाम्रो यो टाइपको क्वेसन जस्तै ए क्रस बी दिएर सेट ए सेट बी निकाल्ने, अथवा चाहिँ हामीलाई के दिन सक्छ, यो सेट ए र बी दिएर चाहिँ ए क्रस बी निकाल्न पनि सोध्न सक्छ हैन। अब जुनसुकै सोधे पनि हजुरले गर्न सक्ने हुनुभयो हैन। ए क्रस बी यसरी दियो भने चाहिँ फर्स्ट एलिमेन्ट लिने सेट ए बनाउने, सेकेन्ड एलिमेन्टहरू लिने सेट बी बनाइदिने, र त्यसपछि योबाट फेरि क्रस प्रडक्ट अथवा चाहिँ कार्टेसियन प्रडक्ट निकाल्नु पर्यो भने हैन, कार्टेसियन प्रडक्ट निकाल्नु पर्यो भने चाहिँ अब सुरुमा के राख्नु भनेको छ त्यही राख्ने, बी राख्नु भनेको छ भनेदेखि बीको एलिमेन्टहरू 4 5 6हरू राख्नु पर्यो अगाडि हैन। त्यसपछि क्रस ए, ए पछाडि छ भनेपछि ए को एलिमेन्टहरू पछाडि राखिदिने 1 2 3 1 2 3 1 2 3 हैन। र त्यति गरिसकेपछि कार्टेसियन प्रडक्टसँग रिलेटेड हामीले यो क्वेसन चाहिँ गर्न सक्ने भयौँ है त। ल त्यसै गरी चाहिँ अब अर्को एउटा क्वेसन छ। ल ओके, अब यो क्वेसनमा चाहिँ के दिइरहेछ भन्दा यो दुईटा सेटहरू दिइरहेछ यम र पी हैन। यो चाहिँ सेट बिल्डर फर्ममा दिइरहेको रहेछ। त्यसपछि यसमा चाहिँ यम क्रस पी निकाल्न भनिरहेछ हैन, कार्टेसियन प्रडक्ट यम र पी को कार्टेसियन प्रडक्ट निकाल्न भनिरहेछ। र त्यसैलाई चाहिँ टेबुलेसन, म्यापिङ, ट्री डायग्राम र त्यसै गरी ग्राफिकल फर्ममा चाहिँ रिप्रेजेन्ट गर्न भनिरहेछ है त। ल भनेपछि अब यसलाई सल्भ गरौँ है त। अब कसरी गर्ने त भन्दा ल सुरुमा त यम भनेको के दिइरहेछ, x such that 5 is lesser equal to x is lesser equal to 7 भनेर दिइरहेछ र x चाहिँ बिलोङ्स टु n हो। अब यस्तोमा चाहिँ यो n भनेको के हो भन्दा यसको लागि चाहिँ n भनेको चाहिँ सेट अफ नेचुरल नम्बर हुन्छ हैन। र यस्तै गरी कहिलेकाहीँ w पनि भनिदिन सक्छ जुन भनेको होल नम्बर हो। र त्यसै गरी z पनि भनिदिन सक्छ, z भनेको चाहिँ के हो, इन्टिजरहरू हो। अब यो तिनटामा फरक के हुन्छ भन्दा नेचुरल नम्बर भनेको चाहिँ 1बाट सुरु हुन्छ, 1 2 3 हुँदै यो बढ्दै जान्छ हैन। र त्यसरी होल नम्बर भनेको चाहिँ कस्तो हुन्छ भन्दा 0बाट सुरु हुन्छ, 0 1 2 3 हुँदै यो बढ्दै जान्छ। भने इन्टिजर भनेको चाहिँ कस्तो हो भन्दा यो माइनस इन्फिनिटीबाट सुरु हुन्छ र यो यसमा नेगेटिभ भ्यालुहरू पनि हुन्छ हैन, र 0 पनि हुन्छ र फेरि पोजिटिभ भ्यालुहरू पनि हुन्छ हैन। यस्तोलाई चाहिँ हामीले के भन्छौँ, इन्टिजर भन्छौँ है त। ल नेचुरल नम्बर भनेको चाहिँ 1बाट सुरु हुन्छ, 1 2 3 4 5 6 गर्दै जान्छ। होल नम्बर भनेको चाहिँ 0बाट सुरु हुने भयो, 0, अनि बाँकी चाहिँ नेचुरल नम्बरहरू नै हो होल नम्बर भनेको। र त्यसपछि इन्टिजर भनेको चाहिँ नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ हैन। भनेपछि यो चाहिँ यस्तो हो, के हुनु पर्यो -3 -2 -1 0 गर्दै 1 2 3 4 गर्दै इन्फिनिटी र माइनसमा पनि माइनस इन्फिनिटीसम्म नेगेटिभ होल नम्बर हैन इन्टिजर भनेको चाहिँ त्यो पनि हुन्छ हैन, नेगेटिभ भ्यालुहरू पनि। ल यति भनिसकेपछि अब योबाट यमको भ्यालु चाहिँ के आउने भयो त, x such that 5 is lesser equal to x is lesser equal to 7 र x चाहिँ नेचुरल नम्बर हो भनेपछि 5 र 7 को बिचमा भएको नेचुरल नम्बरहरू र 5 र 7 पनि इन्क्लुड गर्नु भनेको छ, किन भन्दा यहाँ इक्वल दिइरहेछ। भनेपछि के के हुने भयो त, 5 हुने भयो, 6 हुने भयो, 7 हुने भयो हैन त।
यसरी यमको भ्यालु आयो। अब पीको लागि चाहिँ के दिइरहेछ, पी भनेको वाइको भ्यालु हो। वाइ भनेको चाहिँ कस्तो हो भन्दा यक्स माइनस 5 गर्ने रे, र यो यक्स भनेको चाहिँ फेरि केमा छ त भन्दा यममा छ भनेर भन्यो। भनेपछि यो सबै भनेको यक्सको भ्यालुहरू हो भनेर भन्यो होइन त, किन भन्दा यक्स बिलोङ्स टु यम भनिरहेछ। भनेपछि अब सेट पी फाइन्ड गर्नको लागि फर यक्स इक्वल टु 5 होइन, यो यक्स भनेको यममा बिलङ गर्छ भनेपछि यो यमको भ्यालुहरू राख्नु पऱ्यो यक्समा। भनेपछि 5 हुँदा वाइको भ्यालु के आउने भयो त, 5 माइनस 5 हुने भयो 0। र त्यसै गरी फर यक्स इक्वल्स अब अर्को 6 होइन, यममा अर्को भ्यालु 6 छ भने वाइ भनेको चाहिँ के हुने भयो त, 6 माइनस 5 भनेको 1 हुने भयो। र त्यसै गरी फर यक्स इक्वल्स 7 चाहिँ के हुने भयो त, वाइको भ्यालु 7 माइनस 5 भनेको 2 आउने भयो। भनेपछि देयरफोर सेट पी भनेको चाहिँ के आयो त, वाइको भ्यालुहरू होइन, वाइको भ्यालुहरू भनेको 0 1 2 है त। यसरी चाहिँ हामीले सेट यम पनि निकालिसक्यौँ र पी पनि निकालिसक्यौँ। भनेपछि यम क्रस पी निकाल्नु पऱ्यो भने हामीले के लेख्नु पऱ्यो त, पहिला यमको भ्यालु होइन, अगाडि यम भनेपछि अगाडि 5 लेख्नु पऱ्यो र त्यसपछि पीको भ्यालुहरू भनेपछि 5 0 5 1 र 5 2। त्यसपछि यमको अर्को भ्यालु हेर्ने 6 भनेपछि 6 0 6 1 र 6 2 होइन। र त्यसपछि अर्को यमको भ्यालु 7 7, त्यसपछि यो एनको भ्यालुहरू 0 7 1 र 7 2 हुने भयो होइन। ओके ल, यसरी चाहिँ हामीले एम क्रस पी निकालिसक्यौँ। अब चाहिँ अरू के पनि सोधिरहेछ भन्दा टेबुलेसन फर्ममा mapping, tabulation, mapping, tree diagram र ग्राफिकल फर्म चारवटै फर्ममा चाहिँ यसैले रिप्रेजेन्ट गर्न भनिरहेछ। भनेपछि ल त्यो पनि गरौँ है त। ल सुरुमा हामीले यमको भ्यालु के के निकालेको थियौँ त, 5 6 7 होइन, 5 6 7 र त्यसै गरी पी, सेट पीको भ्यालु चाहिँ 0 1 2। अब चाहिँ हामीले अब त्यो चारवटा डिफ्रेन्ट मेथडहरूले चाहिँ यसलाई रिप्रेजेन्ट गर्न ट्राई गरौँ है त। ओके ल, सुरुमा आई नम्बरमा टेबुलेसन फर्ममै लेखौँ। ल टेबुलेसन मेथडबाट हामीले देखाउनु छ भने चाहिँ कसरी देखाउने भन्दा यम क्रस पी निकाल्नु छ भने यतातिर अलङ the रो चाहिँ हामीले यम लेख्नु पऱ्यो होइन, भनेपछि 5 6 7 लेख्यौँ र यतातिर चाहिँ पी लेख्नु पऱ्यो। पीको भ्यालु कति कति, 0 1 2 र यसरी टेबल बनाइदिने। ल अब हामीले के गर्छौँ, पहिला यमको भ्यालु भनेपछि 5 र यताबाट 0 र यहाँबाट 5, यहाँबाट 1, यहाँबाट 5, यहाँबाट 2, यहाँबाट 6, माथिबाट 0, सिधाबाट 6, माथिबाट 1, यताबाट 6, यताबाट 2, त्यसरी 7 0, यहाँबाट 7 1 आउने भयो र यहाँ 7 2 होइन। ल यसरी चाहिँ हाम्रो कतिवटा 9वटा एलिमेन्टहरू ठ्याक्कै अघि ए क्रस एम क्रस पी निकाल्दा जति आएको थियो योबाट गर्दा पनि त्यति नै तिनीहरू नै आइरहेछ होइन त। भनेपछि यो भयो हाम्रो के त, टेबुलेसन मेथडबाट हामीले सल्भ गऱ्यौँ होइन त। ल ल यो थियो टेबुलेसन मेथड। र त्यसपछि अर्को मेथडबाट गर्दा अर्को हुन्छ म्यापिङ डायग्रामबाट पनि गर्न सक्छौँ होइन त। ल अब म्यापिङ डायग्राममा बनाऊँ। सेकेन्डमा चाहिँ म्यापिङ डायग्राम। ल म्यापिङ डायग्राममा चाहिँ कसरी देखाइन्छ भन्दा यता सेट यम भयो, यो सेट यम, यतापट्टि सेट पी भनौँ यसलाई, यममा 5 6 7 र त्यसै गरी यसमा 0 1 2 होइन। ओके ल भनेपछि अब हामीले यो 5सँग चाहिँ 0 हुने भयो, 5सँग 1 पनि हुनु पर्यो, 5सँग 2 पनि हुनु पर्यो होइन। त्यसै गरी 6सँग अब 6सँग 0, 6सँग 1 र 6सँग 2 र त्यसै गरी अब 7सँग पनि 0, 7सँग पनि 1 र 7सँग पनि 2। यसरी चाहिँ हामीले के चाहिँ यम ल यम क्रस पीलाई चाहिँ यसरी हामीले देखाउन सक्यौँ है त म्यापिङ डायग्राममा।
भनेको यमको सबै एलिमेन्टहरू पीको सबै एलिमेन्टसँग के हुनु पर्यो, यसरी लिङ्क भएको देखाइदियो भने कार्टिसियन प्रडक्ट आइहाल्यो होइन। ल अब यसै गरी चाहिँ थर्ड मेथड हुन्छ। थर्ड मेथडमा हामीले के पढ्थ्यौँ, ट्री डायग्राम होइन त। ल ट्री डायग्राममा चाहिँ कसरी देखाउने भन्दा यसको लागि चाहिँ पहिला यमको लेख्ने, त्यसपछि त्यो हरेक यमको लागि पीको एलिमेन्टहरू लेखिन्छ होइन। यमको लागि के के थियो त, यी 5 6 7 होइन, भनेपछि 5 लेख्नु पर्यो, त्यसै गरी 6 लेख्नु पर्यो र 7 लेख्नु पर्यो। र हरेक यमको लागि चाहिँ अब पीको भ्यालुहरू 0 1 2 भनेपछि 5 को लागि पनि 0 1 2, 6 को लागि पनि 0 1 2, 7 को लागि पनि 0 1 2 लेख्नु पर्यो। र अब यिनीहरूलाई जोड्नु पर्यो होइन, यसरी लिङ्क गरिदिनु पर्यो। 5बाट 0, 5बाट 1, 5बाट 2, 6बाट 0, 6बाट 1, 6बाट 2 र त्यसरी 7बाट पनि। भनेपछि योबाट के के आयो त, सुरुमा 5, 0 होला, त्यसपछि 5, 1 होइन, त्यसपछि 5, 2, त्यसै गरी 6, 0, त्यसरी 6, 1, त्यसै गरी 6, 2 आयो। त्यसरी यसमा 7, 0, 7, 1 र 7, 2 आयो होइन। ल यसरी चाहिँ हामीले टेबुलेसन मेथडमा पनि देखायौँ, म्यापिङमा पनि देखायौँ र ट्री डायग्राममा पनि देखायौँ। अब हाम्रो बच्यो के त, अब फोर्थ मेथड हुन्छ, त्यसलाई चाहिँ भनिन्छ ग्राफिकल मेथड होइन, ग्राफिकल मेथड। ल यसको लागि चाहिँ मैले यहाँ ग्राफ लिएँ है यताबाट। ल ओके, यो एउटा ग्राफ भयो। अब हामीलाई यम क्रस पी चाहिँ यसमा देखाउनु पर्नेछ भनेपछि सुरुमा यमको भ्यालु हेर्नु पर्यो। सुरुमा 5 को लागि हेरौँ भनेपछि 1 2 3 4 5, यहाँ पर्यो 5 होइन, भनेपछि यहाँ 5 पर्यो भनेदेखि अब चाहिँ के गर्नु पर्यो, अब यो 5 को लागि हाम्रो अर्को वाइको भ्यालुहरू अथवा पीमा भएको भ्यालुहरू कति कति छ त्यतिमा मार्क गर्नु पर्यो। सुरुमा कति छ 0, त्यसपछि 1, त्यसपछि 2, यहाँ 5 हुँदा 5 0 0 यहाँ भयो, त्यसै गरी 1 यहाँ भयो र 2 यहाँ भयो। त्यसरी अर्को के छ, अब 6 को लागि पनि 0 1 2 मा 6 आयो, 6 मा यताबाट 0 1 2 भनेपछि 6 हुँदा यहाँ 0, यहाँ 1, यहाँ 2 र त्यसरी 7 मा पनि के हुने भयो त 0 1 2 मा यसरी मार्क गरियो होइन। र त्यसपछि हरेक पोइन्टहरूको चाहिँ कोअर्डिनेटहरू, यो भनेको 5 0, यो पोइन्ट भनेको 5, 1 हुन्छ होइन, यो पोइन्ट भनेको 5, 2 हुने भयो। र त्यसै गरी यो पोइन्ट भनेको 6, 0, यो पोइन्ट भनेको 6, 1, यो पोइन्ट भनेको 6, 2, यो पोइन्ट भनेको 7, 2, यो पोइन्ट भनेको 7, 1 र यो पोइन्ट भनेको चाहिँ 7, 0 हुने भयो होइन। यसरी चाहिँ हामीले ग्राफिकल मेथडबाट पनि देखायौँ, ट्री डायग्राम, म्यापिङ डायग्राम र अर्को के थियो टेबुलेसन फर्ममा होइन। टेबुलेसन मेथडबाट पनि हामीले ए क्रस बी अथवा यो केसमा चाहिँ यम क्रस पी चाहिँ हामीले निकाल्न सक्यौँ होइन त। भनेपछि अब एकचोटि सर र रिभाइज गरौँ है त। ओके ल, हामीले यो कार्टिसियन प्रडक्ट पढ्दै थियौँ। यसमा चाहिँ हामीले के के पढ्यौँ त, ए क्रस बी भनेर रिप्रेजेन्ट गरिन्छ कार्टिसियन प्रडक्टलाई। ए क्रस बी भनेको चाहिँ फर्स्ट एलिमेन्ट एबाट सेकेन्ड एलिमेन्ट बीबाट लिएर बन्ने सबै अर्डर पेयरहरूको सेटलाई चाहिँ हामीले कार्टिसियन प्रडक्ट भन्छौँ भनेर भन्यौँ। त्यसपछि यसलाई चाहिँ चारवटा मेथडबाट रिप्रेजेन्ट गर्न सकिन्छ र हरेक चारवटा मेथडहरू हामीले पढ्यौँ। र त्यसपछि ए क्रस बी भनेको बी क्रस एसँग इक्वल हुँदैन भनेर पढ्यौँ र त्यसै गरी यो कार्डिनालिटीको रिलेसनहरू पढ्यौँ होइन। र त्यसपछि दुईवटा इक्जाम्पलहरू सल्भ गऱ्यौँ। र यसमा चाहिँ के के छ त, ए क्रस बी दिएर सेट ए सेट बी निकाल्ने र सेट ए सेट बीबाट चाहिँ ए क्रस बी निकाल्ने होइन, यो टाइपको क्वेसन हामीले गर्न सक्यौँ। र त्यसपछि अर्को चाहिँ यो सेट बिल्डर फर्ममा दियो भने जस्तै 5 र 7 को बिचमा होइन नेचुरल नम्बर भनेपछि 5 6 7 हुने भयो। र त्यसै गरी अर्को चाहिँ यो त्यही यममा, यो यममा आएको 5 6 7हरू जुन आएको थियो 5 6 7 हो, त्यही 5 6 7हरूलाई चाहिँ यहाँ याक्समा चाहिँ त्यही 5 6 7 राखेर चाहिँ अब हामीले वाइको भ्यालुहरू निकाल्ने, त्यसले चाहिँ सेट पी दिन्छ है त। र त्यसैलाई चाहिँ हामीले यम क्रस पी निकाल्न युज गऱ्यौँ र त्यसलाई टेबुलेसन, म्यापिङ, ट्री डायग्राम र ग्राफिकल फर्म चारवटै फर्महरूमा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा पनि आज हेऱ्यौँ होइन। यो थियो हाम्रो कार्टिसियन प्रडक्ट निकालेको र यो थियो हाम्रो अर्को क्वेसन जहाँ चाहिँ यम र पी निकाल्यौँ हामीले र त्यसलाई टेबुलेसन फर्म, त्यसरी म्यापिङ डायग्राम, ट्री डायग्राम र ग्राफिकल मेथडमा हामीले रिप्रेजेन्ट गऱ्यौँ है त।
ल, यसपछि चाहिँ अब हामीले यो कार्टिसियन प्रडक्ट सक्यौँ। यसपछि हामीले सिडिसी बुकमा भएको चाहिँ यो कति छ, एक्सर्साइज 1.12 हैन, बी हैन, भनेपछि एक्सर्साइज 1.1 बी चाहिँ हजुरले गर्नु। त्यसपछि त्यसमा केही प्रब्लम भयो भने चाहिँ त्यसको फुल भिडियो चाहिँ हाम्रो यही च्यानलमा हुन्छ, सोलुसनको कम्प्लिट भिडियो एक्सर्साइजको हैन। हजुरले अप्सनल म्याथ क्लास 9 को जुनसुकै भिडियो खोजे पनि हजुरले यही च्यानलमा पाउनुहुन्छ है त। र हजुरलाई यो भिडियो चाहिँ युजफुल लाग्यो भने चाहिँ सब्सक्राइब गर्नु र साथीहरूलाई सेयर पनि गर्नु है त। ओके, ल, thank you.